मूलत अहिले यो एकता चाहिँ प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा हामी चुनावी कार्यगत एकता गरेर अगाडि बढेका छौँ र यो चुनावी कार्यगत एकताले नेपाली जनताहरूले सदैव कम्युनिस्टहरूलाई 62-65% मत नघटाइकन सदैव दिने तर नेपालमा अस्थिर प्रकृतिका सरकारहरू बन्ने र तिनले चाहिँ नेपाली समाजको रूपान्तरणका सन्दर्भमा आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्न नसक्ने जस्तो अवस्था सदैव हामीले सामना गर्नुपर्ने परिस्थिति भएको हुनाले गर्दा त्यो कुरालाई अन्त्य गर्नुपर्दछ। नेपालको गरिबी, विपन्नता, असमानतालाई समाप्त गरेर अगाडि बढ्ने दृष्टिकोण राख्नुपर्दछ र त्यो काम गर्नका लागि चाहिँ वामपन्थीहरूको सरकार निर्माण हुनुपर्दछ र त्यो 5 वर्ष अवधिका लागि कमसेकम पनि त्यसले राष्ट्रिय महत्त्वका आयोजनाहरू, नेपाललाई गरिबी र विपन्नता असमानताबाट मुक्त गर्ने आयोजनाहरू निर्माण गरेर अगाडि बढ्नुपर्छ र त्यो थालनी भनेको चाहिँ नेपालका कम्युनिस्टहरूले अगाडि सारेर नेपालका सबै राजनीतिक दलहरूले संवैधानिक रूपबाट समाजवादमा जाने जुन अठोट व्यक्त गरेको छ त्यो यात्राको प्रारम्भ गर्नका लागि यो हामीले कार्यगत एकता गरेर अगाडि बढेका हौँ।
मत कस्तो पाउला गठबन्धनले?
हजुर,
गठबन्धनले मत चाहिँ कस्तो पाउला?
मैले अघि पनि भने कि 62 देखि 65% जनताहरूको सपोर्ट सदैव नेपाली कम्युनिस्टहरूले प्राप्त गर्ने र कम्युनिस्टहरूको एकताबद्ध प्रयत्नबाट अगाडि बढ्दाखेरि लाग्छ त्योभन्दा प्रतिशत बढेर प्राप्त हुन सक्दछ। जनताको आशा र विश्वासको केन्द्र अहिले कम्युनिस्ट पार्टीहरू नै बनेका छन् नेपालका। तिनले एकताबद्ध हुँदाखेरि साह्रै ठुलो उत्साह, उमङ्ग जनताको बिचमा पैदा भएको छ। त्यो प्रकट मतदानबाट हुनेछ।
दाजु, झापा 3को बारेमा पनि भनिदिनु न, राप्रपालाई कसरी दिइयो?
अहिले हामी चाहिँ झापाको सन्दर्भमा क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रका राम कार्की कमरेडलाई त्यो क्षेत्र वाम गठबन्धनको तर्फबाट प्रदान गरिएको छ।
प्रतिनिधि सभा।
क्षेत्र नम्बर 2 मा नेकपा एमालेकै रहन्छ। क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट रहन्छ। 4 र 5 मा पनि हामी चाहिँ नेकपा एमालेकै तर्फबाट प्रतिनिधित्व गर्छौँ। त्यसमा सैद्धान्तिक प्रकारको सहमति भएको छ र हामी यो देशमा कम्युनिस्ट घटकहरू, लोकतान्त्रिक शक्तिहरूसँग सहकार्य गर्ने र खास गरेर राष्ट्रका पक्षमा देशभक्त शक्तिहरूका बीचमा पनि हामी चाहिँ एकताबद्ध भएर जाने सिलसिलामा नै हामीले नेपालको राष्ट्रवादी आन्दोलनमा उभिएको शक्तिको रूपमा, यद्यपि ऊ राजावादी शक्तिको रूपमा पनि चिनिएको, तर आज संवैधानिक रूपबाट हामी अगाडि बढिसकेको र मुलुकमा राजतन्त्र नरहेको परिप्रेक्ष्यमा राष्ट्रवादी शक्तिको रूपमा पहिचान राखेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीसँग पनि एकाकार भएर अगाडि जाने झापाको सन्दर्भमा हामीले निर्णय गरेका छौँ।
चुनाव चिन्हको बारेमा पनि
तदनुरूप नै अगाडि जानेछ। चुनाव चिन्ह पार्टीहरूले आफ्नो राष्ट्रिय पार्टीहरूको चुनाव चिन्ह बोकेर नै अगाडि जान्छ।
जस्तो यहाँ गोलाकार भित्र हँसिया हतौडा अनि राप्रपाले गाईमै हो।
हो, त्यही नै हो।